एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, तिहारलाई उज्यालोको पर्वका रूपमा मनाउने गरिन्छ। तमसोमा ज्योतिर्गमय भन्ने वैदिक मन्त्रलाई आधार मानेर तिहारलाई उज्यालो पर्वका रूपमा सदियौंदेखि मनाउन सुरु गरिएको। लक्ष्मी पूजाका दिनदेखि घर घरमा दीपावली गरी झिलिमिली बनाउने परम्परा पनि अहिले तिहार सुरु हुनुभन्दा एक हप्ता अघिदेखि नै गर्न थालिएको छ। दीपावली समेत भनिने तिहारमा दीपहरूको माला बनाएर बाल्दा अन्धकार मात्र नभई अज्ञान समेत नासिन्छ भन्ने प्रचलन रहेको छ र यही दीपावलीमा खेलिने देउसी भैलो पनि आधुनिक जमानासँगै आधुनिक पाराले खेल्न थालिएको छ। पहिले पहिले यो भैलो गाउँघरका विभिन्न उमेर समूहका दौतरी दाजुभाइ र दिदी बहिनी मिलेर खेल्ने गरिन्थ्यो। आफ्ना जातीय र भाषिक संस्कृति अनुसारका गीतहरू गाएर भैलो खेलिने गरिन्थ्यो। पहिले मादल, मुरली र अन्य बाजा बजाएर गाइने देउसी भैलो अहिले आएर साउन्ड सिस्टमबाट खेल्ने संस्कृतिको विकास भएको छ, जसले गर्दा देउसी भैलोको परम्परा नासिँदै गएको छ। दर्शकवृन्द, आज हामी फेरिएको देउसी भैलो अनि संस्कृति संरक्षणमा थालिएका केही सकारात्मक कदमको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। परम्परागत कला, संस्कृति र सम्पदालाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। पछिल्लो समय रेकर्डेड गीत सङ्गीतका कारण देउसी भैलोमा मौलिकता हराउँदै गएको छ। विदेशी तथा स्वदेशी रक, आधुनिक र अश्लील हरकत समेत समावेश भएका गीत सङ्गीतमा ठूला ठूला आवाजका साथ साउन्ड बक्स बजाउँदै देउसी भैलो खेल्ने चलन बढ्दा नेपाली देउसी भैलोको रौनक समेत हराउन थालेको छ। देउसी भैलो खेल्नेहरू 4-5 जनाको समूह बनाएर अझै मदिरा र नसामा तल्लीन भएर देउसी भैलोको नाममा विकृति निम्ताइरहेका छन् भने केहीले हाम्रो संस्कृति जगेर्ना गर्न भन्दै अभियान नै चलाएका छन्।
धर्म संस्कृति अनुसार एकजना बलि नामक राजा थिए। बलि राजा धेरै दानी राजाको रूपमा परिचित थिए। प्रत्येक दिन दान गरेर मात्र आफू भोजन गर्थे। दानी भएका कारण उनको चर्चा निकै थियो। उनको दान गर्ने कामले स्वर्गमा समेत चर्चा हुन थाल्यो। त्यसपछि देवताहरू भगवान विष्णुलाई गुहार्न पुगे बलिलाई दमन गर्नका लागि। विष्णुले वामन बाहुन्नेको रूप धारण गरेर बलिलाई छल्न पुगे र 3 पाउ जमिन दानको याचना गरे। बलिले सोचे यो ब्राह्मण सानो छ र यसको पाउ पनि निकै सानो छ। उनले थोरै जमिन माग्यो। उनले दान दिने संकल्प गरे। लगत्तै वामनको रूप विराट भयो। एउटै पाउले समस्त पृथ्वी ढाकिदियो। अर्को पाउले आकाश र तेस्रो पाउ पर्न साथ बलि भासिएर पाताल पुगे। उनले अन्त्यमा विष्णुसँग प्रार्थना गरे कि वर्षमा एक पटक तिहारको बेला पृथ्वी घुम्न पाइयोस्। यसलाई स्वीकार्दै विष्णुले बलिलाई वर्षमा एक पटक पृथ्वीमा घुम्ने अनुमति दिए। अत उनै बलि राजा तिहारको दिन घुम्न आउने धार्मिक विश्वाससहित दीप प्रज्वलन गर्ने देउसी भैलो खेल्ने गरिएको धार्मिक किंवदन्ती रहेको छ। तर पछि देउसुरेहरू बलि राजा आउन नभ्याएकाले आफूहरू बलि राजाको हुकुम अनुसार आएको भन्दै देउसी भट्टाउँदा बलि राजाले पठाएको भन्दै देउसी भैली खेल्न थालिएको धार्मिक मान्यता पाइन्छ। यस्तो धार्मिक मान्यता नेपालमा मात्र पाइन्छ। विश्वमै नभएको संस्कृति नेपालमा मनाइने गरिएको छ। यसमध्ये देउसी भैलो नेपालमा मात्र मनाउने पर्व हो। समयको परिवर्तनसँगै देउसी भैलो खेल्ने परम्परा समेत प्रत्येक वर्ष परिवर्तन भइरहेको छ। विगतमा देउसिरे र भैलिरे भन्ने संस्कृतिमा समेत परिवर्तन आएको छ। विगतमा नेपाली परम्परागत बाजागाजाका साथमा देउसिरे र भैलिरे गाउनेहरू अहिले ड्रम सेटका साथ हिँड्न थालेका छन्। विगतमा आफै देउसिरे र भैलिरे भनेर आशिष दिने गरिएको भए पनि अहिले प्रविधिको प्रयोग गर्दै रेकर्ड गरिएका देउसिरे र भैलिरे गाउने गरिएको छ। यस्तै गीत सङ्गीतमा समेत तिहारमा गाउने गीतभन्दा पछिल्लो समय चलेका गीतमा नाच्ने गाउने गरिएको छ। संस्कृति भनेको पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने गरिन्छ, तर पछिल्लो समय नेपालको संस्कृतिमा विकृति आउन थालेको लोकगायक दिल्ली नारायण पाण्डे बताउँछन्।
वास्तवमा पेनड्राइभबाट गीतहरू बजाउँदै गर्दा नयाँ सिर्जना गर्ने क्षमता कलाकारहरूमा, ससाना विद्यार्थी भाइ बहिनीहरूमा नहुन सक्छ। त्यसैले अब आफै गाउने, आफै बजाउने, आफै नाच्ने खालको जुन वातावरण सिर्जना गर्नु पर्यो नि त भैलो खेल्न जाँदा, यसले गर्दा के हुन्छ भने नयाँ शब्द रचनाहरू हुन्छन्। वास्तवमा देउसी भैलोको कुरा के हो भन्ने कुरा खोजीनीति गर्ने ससाना कलाकारहरूमा, नवोदित कलाकारहरूमा एउटा बानीको विकास हुन्छ। त्यसैले मलाई यो अत्यन्तै राम्रो हो भन्ने लागेको छ।
पछिल्लो समय डिस्को, पप, रिमिक्स, आधुनिक गीतहरू देउसी भैलो कार्यक्रममा धेरै गुन्जिने गरेका छन्। यसले गर्दा हाम्रो मौलिकता बिस्तारै लोप हुने त होइन भन्ने चिन्ताको विषय बनेको छ। तर बुटवलको देवदह नगरपालिकाले विदेशी संस्कृतिलाई निरुत्साहित गरी आफ्नो संस्कृतिलाई रक्षा गर्न परम्परागत देउसी भैलीलाई निरन्तर दिएको छ।
हिजोको दिनमा भैलो देउसी भट्याउँदै प्रत्येक घर आँगनमा गएर जुन यो खेल्ने परम्परा थियो त्यसमा केही समय आएर धेरै विकृतिहरू आयो अनि त्यसपछि हामीले भट्याउने कुराहरू छोडियो अनि हिन्दी सङ्गीत आयो, पाश्चात्य सङ्गीत आयो र यसले हाम्रो चाहिँ आफ्नो मौलिक संस्कृतिमा ठुलो प्रभाव पार्यो, असर पार्यो र नकारात्मक रूपतिर हामी गयौँ। तर धेरै सामाजिक अभियन्ताहरू र जनप्रतिनिधिहरू र यस्तै चाहिँ आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने भावना भएका व्यक्तिहरूले बिस्तारै यसलाई चाहिँ हटाउनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई निर्मूल गर्नको लागि जुन प्रयास गरेर आइरहेका छन् त्यसले अलिकता चाहिँ स्वरूप देखाउन थालेको छ।
नेपालको संस्कृति भनेको हाम्रो गहना हुन्। जसरी विश्वमा सगरमाथा र गौतम बुद्धको देश भनेर विश्वले चिनिरहेको छ, त्यस्तै हाम्रो संस्कृति र चाडपर्व बचाउन सकियो भने संस्कृतिबाट पनि नेपाललाई चिनाउन सकिन्छ। बुटवल ब्युरोको साथमा क्यामेरा पर्सन मानबहादुर मोक्तान र अश्विनी सिटौला, काठमाडौँ।
हो, हाम्रो संस्कृति हाम्रो सम्पत्ति हो। हाम्रो परम्परा र धर्म संस्कृतिले लोभिएर विदेशीहरू लालायत हुन्छन्, तर आफ्नै देशको संस्कृतिलाई जानी जानी पनि रक्षा गर्न सकिरहेका छैनौँ। हामीले हाम्रो इतिहासमाथि गर्व गर्नुभन्दा विदेशी संस्कृतिलाई अवलम्बन गर्नुले हाम्रो संस्कृति र परम्परा कमजोर र लोप हुँदै गएको छ। त्यसैले हाम्रो संस्कृतिलाई रक्षा गर्दै चाडपर्व मनाउनु आवश्यक छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, देउसी भैलो तिहारका अभिन्न पाटो हुन्। झिलिमिली रातमा मादलको घिन्ताङ घिन्ताङ आवाजले देउसी भैलोसँगै तिहारको रौनक बढाउँछ। तिहार सुरु भएसँगै देउसी भैलो भट्टाउने र साथीभाइसँग जमघट गरी रमाइलो गर्ने नेपाली संस्कृति नै हो। तर पछिल्ला पुस्तामा भने देउसी भैलो आधुनिकीकरणसँगै नेपाली मौलिकता विलय हुँदै गएको छ।
धार्मिक एवं सांस्कृतिक महत्व बोकेको नेपाली राष्ट्रिय चाडपर्वमध्ये तिहार आजसम्म उत्तिकै महत्वका साथ मनाउँदै र देउसी भैलो खेल्ने गरिएको छ। तिहारको महत्वलाई आत्मसात गर्दा देउसी भैलोकै कारण तिहार आम नेपालीमाझ लोकप्रिय छ। घर घरमा लक्ष्मी भित्राएपछि साथी सङ्गीसँग देउसी र भैलो गाई रमाइलो गर्ने परम्परा प्राचीन कालदेखि सुरु भएको मानिन्छ। भैलेनी आइन आँगन गुन्यौ चोली मागन भन भन भाइ हो देउसुरे जस्ता देउसी भैलो भाका गाउँदै लक्ष्मी पूजाको रातमा देउसी भैलो खेल्ने चलन हो। भैलेनीले आफ्नो आँगनमा गाएपछि घरबेटीले आफ्नो दक्ष अनुसार भेटी स्वरूप धान, चामल, सेलरोटी दक्षिणा दिने प्रचलन छ। यद्यपि नयाँ पुस्ताले देउसी भैलोको परम्परालाई धानेका छन्, तर देउसी भैलोको सांस्कृतिक मर्म भने आधुनिकीकरणले दिनानुदिन थलिँदै गएको छ। गुन्यु चोलीमा सजिएर घिन्ताङ घिन्ताङ मादलको स्वरमा स्वर मिलाई देउसी भैलो गाउने भैलेनीहरू भने कमै देखिन थालेका छन्। अहिले भैलेनी भाका भन्दा क्यासेटमा आधुनिक गीत लगाएर नाच्नेहरूको संख्या बढ्दो छ।
तिहारको धार्मिक महत्त्वसँगै सांस्कृतिक महत्त्व जोडिएको छ। देउसी भैलोभित्रका परम्परागत शैली नेपाली संस्कृतिको रक्षाको लागि यसले ठूलो भूमिका खेलिरहेको छ। तर यथार्थ हामीबीच रहँदा रहँदै पनि केही वर्ष यता तिहारमा खेलिने देउसी भैलोभित्र विकृति निम्तिरहेको छ। नेपाली परम्परागत शैलीमा खेलिने देउसी भैलोका ढाँचामा थुप्रै परिवर्तन देखिन थालेका छन्। परम्परागत रूपमा भट्याएर नेपाली वेशभूषा र बाजागाजाका साथ सांस्कृतिक उत्सवका रूपमा मानिने देउसी भैलोमा दिइने स्वैच्छिक दानको सट्टा विभिन्न पाश्चात्य सङ्गीत र ढाँचामा प्रस्तुत भई होहल्ला मचाउने जबरजस्ती रकम असुल्ने माध्यम पनि बन्दै गएको देखिन्छ। अहिलेका पुस्तामा सङ्गीतप्रतिको रुचि बेग्लै भएर पनि होला आजभोलि बनेका देउसी भैलो गीत पनि हिपहप शैलीका बन्न थालेका छन्। लक्ष्मी पूजा र भैलिनीका गीतमा पनि ऱ्याप मिसिन थालेका छन् र भैलेनीहरू त्यसमा रमाउँदै भैली खेल्दै संस्कृतिको जोगर्ना गर्न हिँडेका छन्।
नजरमा परे गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे करके नजरहरूको।
आजभोलि देउसी भैलो साथीभाइसँगको नाचगान र रमाइलोको पाटो भन्दा पनि पैसामुखी बन्ने गरेको देख्न सक्छौँ। कसले धेरै पैसा दिन्छ, को धनी छ, उसको घरमा मात्र भैली खेल्ने प्रवृत्ति हाबी हुन थालेको छ। अझ हुने खानेको घरमा मात्र हामी यति बजे आउँछौँ भनेर पहिले चिठी लेखेर पठाउने र कुकुर तिहारका दिनदेखि नै भैली खेल्ने चलनले अहिले स्थान पाइरहेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
देउसी भैलोले हाम्रो संस्कृतिलाई रक्षा गर्नुको सट्टा विकृतितर्फ लम्किरहेको छ। देउसी भैलो हुने खानेका घरमा सीमित हुन थालेको छ। जहाँ धेरै पैसा पाइन्छ त्यहीमै सीमित हुने गरी पैसामा बदलिन थालेको छ। यस्तै पाश्चात्य सङ्गीतलाई प्रश्रय दिनुभन्दा जस्तो भए पनि हाम्रै संस्कृतिलाई अवलम्बन गर्ने गरी देउसी भैलो मनाउनु आवश्यक छ। कसैको नक्कल गरेर भन्दा आफ्नालाई महत्त्व दिए संस्कृतिको रक्षा हुन्छ भन्ने अहिलेका पुस्तालाई शिक्षाको समेत आवश्यकता छ। देउसी भैलो होहल्ला मचाउने रकम कमाउने माध्यम कदापि बन्न दिनु हुँदैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।